साथीहरू, सबैजनाले थरीथरीका आफआफ्ना तर्कहरू दिँदै आएका छन् र अहिले युट्युबले केही सामग्रीहरू, केही सिस्टमहरू अलिकति फरक राखेको छ। तर हामीले बुझ्न पर्ने, जान्न पर्ने कुरा के हो भन्नुहुन्छ भने हामीले अर्ग्यानिक र ओरिजिनल कन्टेन्ट हाल्ने बानी बसालौँ। भन्ने गर्छन्, अरूको भिडियोमा टाउको छिराएर भिडियो गरायो भनेर धेरैले भन्ने गर्छन्। भन्ने मान्छेले भन्दै जान्छन् साथीहरू, तिनीहरूको पछि हामीले केही पनि गर्न सकिँदैन। तर हामीले कसैलाई चाहिँ नराम्रो बोल्नु भएन, कसैलाई नराम्रो गर्नु भएन, कसैलाई अलिकति आक्षेप लगाएर कुरा गर्नु भएन। राम्रा सामग्रीलाई, राम्रा कुराहरूलाई अगाडि ल्याउँदा केही फरक पर्दैन। यदि हजुरहरूलाई मेरो च्यानलभित्र केही त्यस्ता सामग्रीहरू छन् र हजुरहरूलाई मन परेको छ भने हजुरहरूले पनि लिएर हजुरहरूले बनाउन सक्नुहुन्छ। मैले कपिराइट हान्ने छैन साथीहरू। युट्युबले आफै हानेछ भने त त्यसमा मैले केही गर्न सक्दिनँ साथीहरू, तर मैले कपिराइट हान्ने छैन। तर भन्ने गर्छन् युट्युबले यो गर्यो, युट्युबले त्यो गर्यो भनेर भन्ने गर्छन्, त्यसको पछि नलाग्नु होला। युट्युब एकदम राम्रो, YouTube is good, YouTube is very very good platform। त्यस कारणले गर्दा हजुरहरूले युट्युबमा राम्रो कन्टेन्ट बनाउनुहोस्, राम्रो गरेर अगाडि बढ्नुहोस्, हजुरहरूको पनि भलो हुन्छ र साथसाथमा इन्जोय पनि भयो, हजुरहरूको भ्लगहरू भए, हजुरहरूका गीतहरू भए, हजुरहरू हिँडेका सामग्री सम्पूर्ण कुराहरू पोस्ट गर्नुभयो भने भोलिको दिनमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यदि हजुरहरूले युट्युब खोल्नु भएको छैन भने आजैबाट खोल्नुहोला साथीहरू। खोलिसके केही कुरा सिक्न चाहेको खण्डमा म अर्थात् मेरा साथीहरूले पनि हजुरहरूलाई अवश्य पनि सिकाउनुहुन्छ। हजुरहरूलाई मेसेन्जर, टिकटक लगायत वाट्सएप, त्यसै गरी जुम मिटमा पनि हजुरहरूले आएर हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। हामीले जानेका कुरा अवश्य पनि हजुरहरूलाई सिकाउनेछौँ र हामी र हजुर मिलिसकेपछि अवश्य पनि अगाडि बढ्न सकिन्छ। तर यसमा यसो भयो उसो भयो भनेर अरूका कुरा सुनेर आउनुभयो भने हजुर कहिल्यै पनि अगाडि बढ्न सक्नुहुन्न साथीहरू। त्यस कारणले गर्दा आउनुहोस्, मिलेर हातेमालो गरेर अगाडि बढौँ। अवश्य पनि हजुरले पनि केही रकम कमाउन सक्नुहुन्छ, साथसाथै म पनि कमाउनेछु। तर अहिले यतिखेर सामाजिक सञ्जालमा भाइरल छ, यस्तो भयो अरे, उस्तो भयो अरे, यो भयो अरे, ऊ अरे भन्छन्, तर त्यसको पछि नलाग्नु होला है। त्यो हामीलाई सधैँ भनिरहन्छन् भन्नेलाई छोडिदिनुहोस्। कागले कान लयो भन्दाखेरिमा कान समात्नु।